राम्री राम्री भएर
भरे उत्रिनु चाहिँ कसरी? उत्रिनु चाहिँ कसरी?
यहाँ हाम्रो अर्को एकजना प्याराग्लाइडिङ गर्ने हाम्रो यहाँ राइडर शिला आइसक्नु भएको छ।
राइडर शिला आउँदै हुनुहुन्छ।
हेलो साथीहरू, सेवा नमस्ते। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुब्रबान तपाईँ फ्रम उदयपुर बेल्टार। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज हजुरहरूको सामने नयाँ भिडियोको साथ आइसकिसकेको छु। अनि म चाहिँ आज रेडी भएर हजुरहरूलाई लाँदैछु। म कहाँ भने बेलुका रिसोर्ट, जहाँ चाहिँ स्विमिङ पुल एक मात्र त्यहाँनिर चाहिँ स्विमिङ पुल भएको ठाउँ छ। अनि त्यहाँनिर लाँदैछु म आज हजुरहरूलाई। अनि हेरौँ है त त्यहाँदेखि हामी कता कता जान्छौँ। प्लानिङ चाहिँ अब धेरै नै छ। अनि हाम्रो चाहिँ आज यस्तो हतारमा बिना प्लानिङ कस्तो भयो भने मेरो नाना पर्मिला नाना र उहाँको साथी चाहिँ आउनु हुँदैछ, मेरो नाना सोल्टिनी छोराहरू। अनि म पनि यहाँदेखि छोरा र भाइलाई लगेर जानुपर्ने छ। नानाहरू चाहिँ सायद हिँडिसक्यो होला। अनि म पनि अब हिँड्नु आँटेको। रेडी सेडी हुँदा मजाले अलिक टाइम लाग्यो। गर्मी यस्तो बबाल गर्मी छ कि साथीहरू, अहिले यहाँ मेकअप गरेँ कि अहिले मेकअप ओढिसकिसक्यो, त्यस्तो खालको गर्मी छ। अनि म चाहिँ अब हिँड्दैछु, जाँदैछु। अनि वहीँ गएर एकैचोटि भिडियो गर्छु है त, किनभने भिडियो गर्नु मैले पाउँदिनँ, ड्राइभरमै हो। आज बहिनीहरू चाहिँ जाँदैन, बहिनीहरूको चाहिँ प्र्याक्टिस छ। हजुरहरूलाई मैले अस्तिदेखि भनिरहेको थिएँ कम्पिटिसनको लागि प्रिपेयर गर्दैछ भनेर। बहिनीहरू चाहिँ कम्पिटिसनको लागि प्रिपेयर गर्नु गइसक्यो। अनि हामी चाहिँ यहाँ आमा छोरा अनि भाइ यहाँदेखि जान्छौँ। अनि नानाहरू चाहिँ त्यहाँदेखि आइसक्नु होला सायद। अब उतै भेटौँ है त। मेरो नानाहरू चाहिँ यहाँ अघि आएर बसिरहेको रहेछ। म अलिक ढिलो ढिलो हिँडेको, अल्छी लागेर।
हजुर, हामी अघि आइसकेको।
राम्री राम्री भएर सबैजना
गर्मीले प्याक भयौँ झन्डै।
यस्तो राम्री राम्री भएर आएको छ।
नमस्ते।
आँखा नलाउने सबै,
के अरे, अलिक छिटो ढिलो भन्नु पर्दैन, छिटो बोलाइस् नि।
आँखा लाउनु चाहिँ यता माथि होइन।
बरु 3 बजीतिर आएको भए ठिक हुन्थ्यो, गर्मी भएर पर्न।
अनि दुई ठाउँ कहाँ भएको छ त अनि हौ? खाना ढोके। यहाँ चाहिँ गर्मीले सबैको सातो गएर यहाँ चिसो खानेकुरा कार्यक्रम चल्दैछ। यस्तै खानु आयो।
धेरै नखाइ।
तातोमा चिसो मजा आयो। हामी चाहिँ यहाँदेखि अब मासतिर जानुपर्ने हुन्छ। अनि अब यस्तो घाम छ कि, यस्तो बबाल घाम छ कि, यस्तो बबाल घाम छ कि, आम्मामामामामामा।
तपाईँले लिपस्टिक लाउनु भयो कि सबै रातै भएछ।
ले मोबाइल बोक त। आन्टी लगेर जानुभएको।
भिडियो बनाउँदैछ तर कालो देखियो।
अनि बेलुका रिसोर्ट चाहिँ यहाँ म हजुरहरूलाई देखाउँछु ल। नाना नमस्ते। हाम्रो नाना, म नानाहरूले यहाँ बोलाएर आएको उतादेखि बेलुकादेखि।
त पनि आएको? ए, त स्कुटीमा आइस?
अँ भाइ छोरा
कोसँग आइस? ए।
कालो मान्छे झन् कालो कालो भएर डट्नु भनेर के
तिहार सोल्टिनी नि हाम्रो। यहाँनिर छ बेलुका रिभर बिच रिसोर्ट। अहिले हामी एकछिन बाद यहाँ आउँछौँ। अहिले चाहिँ माथि प्याराग्लाइडिङ गर्ने ठाउँमा जानुपर्ने हुन्छ। यता कता हो डाँडामा थाहा छैन मलाई चाहिँ, मलाई पनि बाटो थाहा छैन। अब यहाँ दाजुलाई पनि थाहा छैन अरे। हामी चाहिँ अब सोध्दै खोज्दै हुन्छ कि खोज्दै खोज्दै जानुपर्ने छ। अब म बाटोमा चाहिँ गर्दिनँ किनभने भ्लग लामो हुनसक्छ, त्यही भएर चट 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 गर्ने है त।
उता माथि भनेको होइन, यहाँदेखि सट्ट यता आउनुपर्छ होइन। योदेखि यो उता जाने बाटो चाहिँ, यो साइडको यता जाने बाटो चाहिँ होइन।
यता मात्रै देखा।
ल ल ल,
यहाँ माथि जानु चाहिँ पिरै पिरो रहेछ।
हामी उ त्यो डाँडामा जाने, यो डाँडामा जाने। बाटो चाहिँ जे होस् आधी राम्रो आधी ड्याङडुङ भएको रहेछ नि यहीँ हो।
ल त म नानीहरू लिएर आउँछु। कहाँ गएको स्कुटी त हेर्न गयो त,
अब त्यस्तै ब्याक ब्याक जाँदै जाँदै उयो जानुहुन्छ फेरि तल।
माथि। अब यहाँ लोड ओभरलोड हुँदैछ कि टेम्पूमा, त्यही भएर म लिन जाँदैछु मान्छे। त माथि गएर भ्यू खिच्दै गर ल।
ल यस्तो छ गाइड छैन यहाँ चाहिँ पुरै के भन्नु, पुरै भत्किसकेको, काहीँ छोदै छैन बाटै काहीँ। यस्तो बाइकहरू चाहिँ आरामले जान्छ स्कुटी भन्दा पनि।
पनि जानुहुँदैछ। यता चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ अरे, के भन्छ हौ प्याराग्लाइडिङ, प्याराग्लाइडिङ त हो नि। फाइनली माथि आइपुग्यो। अब कता जाने थाहा छैन, अब दिदीहरू आएपछि मात्रै जाने। दाइहरू चाहिँ यता जानुहुँदैछ, यता होला नि। यहाँ भर्खर आउँदैछ। म आएर पनि एक्सट्रिममा पानी सकाइसकेँ आदि, भर्खर आउँदैछन् दिदीहरू उहाँ पर त टिकटकरहरू है। अब कति बनाउँछन् दिदीहरू आएपछि फेरि।
यो चाहिँ अघि आयो होइन साथीहरू, यसले के कस्तो देखायो, राम्रै देखायो होला भ्युजहरू होइन। हामी चाहिँ भर्खर आएर अनि यहाँ फोटो क्लिक गर्दैछौँ, अनि फोटो एकछिन क्लिक गर्छौँ। अनि हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो भने प्याराग्लाइडिङ कति धेरै उठेको, हामी पनि यस्तो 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 गर्दै बनाउनु पऱ्यो भनेको, लास्टमा प्याराग्लाइडिङ उडेको रहेन रहेछ। अब खै उडाउनु पनि देखेको छुइनँ।
अब तै उडा नि त, केही छैन, तै उडा नि त।
अनि हामी चाहिँ अब फोटोसोटो खिच्छौँ, भिडियो खिच्छौँ, अनि तलतिर जान्छौँ। के गरेको भिडियो गर्नु अरे सोल्टिनी?
ए भिडियो गरिदिनु।
यहाँ चाहिँ हाम्रो नानाहरू भिडियोको लागि कुदेको होइन, लास्टमा त सोल्टिनीले भिडियो नगरेर अरे क्या फेरि।
ऊ भाइ गरिदिनु त, बुढीलाई त के वा बुढा चाहिँ रिस परिसक्यो।
अब यहाँ चाहिँ प्याराग्लाइडिङ गर्न आँट्नु भएको छ उहाँहरूले होला सायद।
आऊ गरिदिनु भिडियो। त्यत्रो हिँड्दैछु।
हामी यहाँ तल गएर हेर्छौँ कसरी प्याराग्लाइडिङ गर्ने हो।
भिडियो कब आइदिनु है सुजा, तपाईँले त गरिसक्नु भयो त नि, मलाई निकालिदिनु ल।
We don't know. ओइ पानीहरू बोकै भाइ
तपाईँलाई मात्र निकालिदियो, 5 रुपियाँ गरिदिनु हुन्छ मेरो।
नि फेरि यसले निस्किन्छस्। यहाँबाट उहाँहरूले चाहिँ अब प्याराग्लाइडिङ गर्नुहुन्छ अरे, हामी चाहिँ हेर्छौँ। अब अहिले पाइलटहरू हुनुहुन्न अरे, हामी चाहिँ टिकटक बनाउँछौँ होइन। हजुरहरू उड्नु, हामी यहाँ तलबाट टिकटक बनाउँछौँ। यहाँ यस्तो, यहाँबाट चाहिँ भ्यू यस्तो दामी देख्छ कि कुदेर हुइँ उड्ने हो होइन। अब हिल्ला राख्छौँ हामीले चाहिँ फेरि तल मुनि यस्तो तल चाहिँ यस्तो ओह्रालो छ, फिटलिलिली तल गयो भने त पुगिन्छ होला कहाँनिर।
हामी दिदी उहाँदेखि आएको होइन, यता कता
हामी यताबाट आएको हौ, त्यो तलको देखिस् रोड, उतो रोड देखिस्, यतादेखि आएको। के
मेरो पनि भिडियो बनाइदिनु न। त्यो झारे निकाल्छ नि, रियल झारे उमारेर निकालेर लगाउँछ, त्यस्तो खालको झारे भन्नुभएको थियो।
मैले चाहिँ नजिकबाट यो प्याराग्लाइडिङ गरेको पहिला देखाएको थिएन है, फर्स्ट टाइम हो।
ओ
उडो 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 उडो
यो डोरी पनि तान्नुपर्छ भरे। उत्रिनु चाहिँ कसरी, उत्रिनु चाहिँ कसरी?
ल
अब यहाँ अर्को भाइ पनि रेडी भइराख्नु भएको छ।
पर्खिने, तपाईँको भ्लग बनाउनु पर्यो अहिकै भन्नु ल, तपाईँकै भ्लग बनाउनु पर्यो के अहिकै भन्नु ल, अघि के भन्नुभएको
हजुर। ए मेरै भ्लग के भन्नु अघि के?
आज हामी फर्स्ट टाइम भनेको होला।
थियो?
फर्स्ट टाइम देखेको
ए होइन, मैले चाहिँ हो रियल मैले चाहिँ रियल भने मैले चाहिँ फर्स्ट टाइम हो प्याराग्लाइडिङ नजिकबाट देखेको क्या, यति नजिक देखाएको थिएन क्या पहिला। पोखरातिर गइन्थ्यो हामी होइन।
एकछिनै।
स्टन्ट गरेको देख्यौ? स्टन्ट गरिराख्नु भएको छ।
के गर्नुभएको थियो स्टनमा चाहिँ?
मैले।
यहाँ त चिप्लो भन्दा एकैचोटि तल होला नि फेरि। म त हेर्दै डर लागिसक्यो ओह्रालोमा। यता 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 अलिक बिस्तारै होस गरेर गरौँ है। अनि यो त डोरी त अनि कति साह्रो सानो सानो हुँदो रहेछ त नि, थाम्छ।
प्यारासुटको धागो भने केही त नि।
तर यो मलाई यो डोरी हेरेर चाहिँ के लाग्यो भने एकता नै बल भन्ने कुरा चाहिँ सत्य जस्तो लाग्यो। यहाँ हेर्नु त डोरीहरू यत्रो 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 रहेछ होइन, तर कति धेरै अनि थाम्ने के, म त मोटो मोटो पो हुन्छ होला डोरी भन्ने ठानेको त।
ल दाइ त अनि उता गयो त फेरि
उहाँ हान्नु न काप्नु सक्नु।
स्कुल जाने भनेको नानी।
अब कहाँ कहाँ रोक्नु?
उहाँहरू चाहिँ उडेर ऊ तल पुगिसक्नुभयो, यहाँदेखि उडेर।
पैसा पो उतिखेर
यहाँ सबैजना यहाँ टिकटक बनाउने, सब भिडियो बनाउने मात्रै छौँ। अनि अहिले चाहिँ पाइलट हुनुहुन्न अरे, अनि अहिले चाहिँ हाम्रो गर्न मिल्दैन रहेछ। उहाँहरू चाहिँ उहाँहरूको चाहिँ पर्सनल आफ्नै आफ्नै रहेछ। अनि उहाँहरू चाहिँ गरेर जानुभयो। अनि हामी चाहिँ अब यहाँ बसेर फोटो खिच्छौँ, फोटो भिडियो गरेर अनि घर जान्छौँ। शीतल तल यहाँ अलिक माथि हो नि त, तल चाहिँ दामी गर्मी भइरहेको थियो, यहाँ माथि आएर दामी शीतल भयो क्या। हामी चाहिँ अघि ऊ तलको बाटो आएको, तल हजुरहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ ऊ पर छ, तल छ बाटो चाहिँ हो। त्यहाँनिर जमिन कतिको भयो त्यहाँनिर हो बाटो चाहिँ। अनि हामी चाहिँ त्यहाँ माथिदेखि उता घुमेर सोमबारे भएर सोमबारे यहाँ आएको। अहिले रमाइलो भयो नाना?
अहिले चाहिँ खतरा रमाइलो भयो।
मेरो नानाहरूलाई अघि यहाँ गर्मी लागेर हो, अब बिचरा अर्को
अघि थोची गर्मीले म झन्डै
अब चाहिँ यस्तो हुनुपर्ने क्या।
नाना त झन् उहाँ शीतल ठाउँदेखि आउनुभएको, यहाँ गरमले झन्डै सापो गयो होला।
बेइज्जत नगर न, शीतल ठाउँदेखि चाहिँ नभन त, त्यो एउटै त हो नि।
अनि हामी चाहिँ यहाँ आनन्दले बसिरहेको छौँ। अनि यहाँ सबैजना भिडियो फोटो खिच्नेको घुइँचो छ। अनि मेरो छोरा अरू जो जो जेसुकै गरे पनि ए भिडियो बनाउनु भएको, सरी नाना सरी, नाना चाहिँ भिडियो बनाउनु हुँदैछ, म चाहिँ पुरा यहाँ आफू आफ्नै सुरमा के छ, अब सबैजना नै आफ्नै सुरमा।
कस्तो डिस्टर्ब गरेको।
अनि मेरो छोरा चाहिँ यहाँनिर आफ्नै सुरमा उसले खाइरहेछ यहाँनिर मस्त मोला जे होला होला भनेर हो। यता चाहिँ सबैजना भिडियो फोटो बनाउनु व्यस्त। जोस् भ्यू चाहिँ दामी रहेछ, एकदम मन पर्यो मलाई।
ए त्यहीँ पो छ अरे त एउटा त।
हजुरहरू पनि आउनु होला, धेरै टाढा छैन है, धेरै टाढा छैन, नजिकै हो। मेरो सोल्टिनी कहाँ हुनुहुन्थ्यो, कहाँ हिँड्नु भएको हजुरहरू चाहिँ? को अनि हेर्न आएको नि, हामी पनि उडेको हेर्न आएको नि। खै नउड्ने, खै ब्याग अनि? ए यहाँ आइसकेको ब्याग, हेत्तेरिका। हामी पनि उड्नु भनेर आएको, के अरे पाइलटै छैन अरे, अब उडेको मात्रै हेर्ने बस्ने
पाइलट यहीँ छ त अनि मैले लिएर आएको त, मान्छे उडाउनु ढिलो भयो भनेर हो नि।
हो। म यहाँ इन्टरभ्यू लिनु पर्यो अब। यहाँ हाम्रो अर्को एकजना प्याराग्लाइडिङ गर्ने हाम्रो यहाँ राइडर शिला
राइडर शिला आउँदै हुनुहुन्छ,
म चाहिँ बेलटारकै है।
आइसक्नु भएको छ। हामी चाहिँ छिमेकी है बाई the way होइन। अनि उहाँ पनि गर्नुहुन्छ। अनि यहाँदेखि अब कतिजना उडेर, अनि एउटा मात्रै छ त ब्याग खै अरू?
त्यति मात्र हो, म मात्र हो।
ए
तिनैजना गइसकेको कहाँ गरौँ अरू ल्यान्डिङ
अनि त्यहाँदेखि चाहिँ केमा आउनु फेरि, गाडीमा चढेर के के छ तल?
आउने म पनि भनेको अब
बाइक लिएर आउँ।
कतिचोटि गर्नु दिनमा?
जतिचोटि मिल्छ
रमाइलो हुँदो है, एक्सपिरियन्स बताइदिनु पर्यो यहाँ।
उड्नुभन्दा अगाडि कस्तो भइरहेछ पुरै चिलमा
यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ होइन। तिमी स्वर्ग देखेको छैनौ होला होइन, त्यहाँ पुगेर स्वर्ग देख्छौ।
यतिको रमाइलो चाहिँ हुन्छ अरे साथीहरू। म पनि तर एक दिन गरेरै मर्छु, मर्नु चाहिँ गर्नु मन छ, तर अहिले नगर्ने, अहिले चाहिँ हेर्ने अनि जाने।
पुरै फुल आइरहेछ।
अब चाहिँ म सर्ट उसको लागि के अरे टिकटकको लागि भिडियो बनाउँछु, मैले युट्युबको लागि बनाइसकेको छु बबाल बबाल। हाम्रो चाहिँ यहाँनिर शिलाजी उड्नु आँट्नु भएको छ। अब टेक अफ के भन्छ, टेक अफ कि के भन्छ, अब टेक अफ भन्छ होइन, के के भन्छ, टेक अफ लिन आँट्नु भएको छ यहाँदेखि। हामी चाहिँ यहाँदेखि टुटुर हेर्छौँ ल।
ल्यान्डिङ चाहिँ तल हो।
ल्यान्डिङ चाहिँ तल ऊ तल अरे कता हो, सर्कल गरेको ठाउँ अरे, ऊ पर सर्कल गरेको ठाउँ हो क्या हो।
सर्कल गरेको छु।
यहाँनिर चाहिँ यस्तो बबा ठाउँ रहेछ। अनि मेरो भाइले चाहिँ यहाँनिर दिदी तल हिँड्नु न, यहाँमा तपाईँलाई यहाँ भिडियो बनाइदिन्छु, फोटो खिचिदिन्छु भनेर यसले यहाँनिर आएर म चाहिँ यहाँ भिडियो पनि खिचेँ, फोटो पनि। अनि यो फुलसँग ए फोटो फुलसँग फोटो खिच्दै त मेरो साथी फोटो खिच्दै बाँकी छ साथीहरू। भिडियो अहिलेसम्म चाहिँ भिडियो बनायौँ होइन, अब चाहिँ म फोटो खिच्छु, एक दुईवटा फोटो क्लिक गर्छु अनि हामी माथि उक्लिन्छौँ है त।
अझै टिपौँ न, म फुल टिप्छु ल।
त्यहाँ माथि त त्यहाँ सबैजना आफ्नो धुनमा फोटो खिच्ने भिडियो बनाउने सबैजना हुन्छ। हामी पनि यहाँ तल छौँ, अब हामी तल छौँ, अब हामी फेरि माथि उक्लेर अनि तलतिर झर्नुपर्ने हुन्छ। मेरो मेहनत गर्दैछ यहाँ दिदीको लागि, यत्तिको मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। भाइ भइसकेपछि दिदीको फोटो र भिडियोको लागि ज्यान दिनुपर्ने हुन्छ होइन। यो चाहिँ यहाँ वरिपरि यो लड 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 यस्तो यस्तो यहाँ ओह्रालै ओह्रालो छ नि त, यहाँ वरिपरि घुमी घुमी मेरो भिडियो बनाइदिएको छ यसले क्या। यहाँ चाहिँ अब टिकटक बनाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। हाम्रो एक्टिङ कस्तो हुन्छ है यहाँ हेर्नु होला।
म कसम फ्याँक्दिनँ।
यहाँ माथि आमा कस्तो दामी मौसम अहिले, वा आमा चाहिँ ग्रुपिङ फोटो नखिच्नु, मेरो जहिले थम्बनेलमा जहिले यस्तै हुन्छ क्या साथीहरू, फोटो खिचौँ भन्छ होइन, मान्दैन र आफ्नो आफ्नो धुनमा फोटो खिच्यो, लास्टमा थम्बनेल हुँदैन हो, अनि भिडियोबाट निकालेर लाउनु पर्ने हुन्छ क्या। यहाँ हेर्नु न, यहाँ पनि अहिले पनि हेर्नु न, यहाँ मामा यसलाई कसले लडाएको भन्ने छ नि भिडियो साथीहरू, त्यसको यहाँ उयो हुँदैछ है।
मामा ल होइन हौ।
यहाँ चाहिँ फेरि उहाँहरूले फेरि आएर टेकअप, एकछिन फोटो खिचौँ आऊ, फोटो खिचेको छैन। उहाँ चाहिँ फेरि आएर टेकअप गर्न आउनु भएको छ उहाँहरू, दुईचोटि उहाँहरू अघि पनि आएर गर्नुभएको थियो भने फेरि पनि आएर गर्न आउनु भएको छ। अनि यहाँनिर चाहिँ उहाँ अब टेकअफ गर्नुहुन्छ।
अब यहाँनिर
म हजुरहरूलाई देखाउँछु त यहाँबाट मजाले बसेर है त। अब हामी त हेरेर बस्ने हो नि साथीहरू, आउँदैन। जे होस् आज नजिकैबाट प्याराग्लाइडिङ गरेको पनि देख्नु पाइयो होइन।
नि
हामीले चाहिँ यहाँनिर मजाले फोटो भिडियो खिच्यौँ होइन। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि यो हजुरले देख्दै गर्नुभएको चाहिँ सप्तकोशी हो है। अब चाहिँ यहाँदेखि पर रोड निस्किनु पर्ने हुन्छ। अलिकति 2-3 मिनट लाग्छ हिँड्दै हिँड्दै आउँदा, 2-3 भन्दा पनि हिँड्दै या ढिलो हिँड्नेहरूलाई त 4-5 मिनटै लाग्छ हो। अब चाहिँ हामी यहाँदेखि जान्छौँ माथि। सबैजना गइसक्नुभयो, म मात्रै बाँकी हो। अब चप्पल यस्तो लगाएपछि फेरि गाह्रो हुन्छ हौ, फोटो भिडियो गर्नु त रमाइलो हो। यो चप्पल लगाएर अब यस्तो बाटोमा फेरि हिँड्नु चाहिँ गाह्रो हुन्छ हौ। त्यही भएर म चाहिँ हातमा बोकेर हिँड्दैछु। अब चाहिँ हामी जान्छौँ तल बेलुका स्विमिङ पुलमा, किनभने छोराहरूलाई खासमा चाहिँ उनीहरूलाई स्विमिङ गराउनु भनेर लिएर आएको हामीले नि त। अनि यहाँ चाहिँ हाम्रो लागि भिडियो फोटो भयो। अब उनीहरूले अघिदेखि जाऊँ कि जाऊँ भन्दैछ कि, अब हामी चाहिँ तल बेलुकामा जान्छौँ। उता गएर भेटौँ ल। म त फेरि उकालो हिँड्नै सक्दिनँ कि, स्याहाँ स्याहाँ हुन्छ हौ। यहाँ चाहिँ एउटा पसल पनि रहेछ, बेलुका हाइट खाजा एन्ड सेकुवा, जहाँ चाहिँ हजुरहरूले यहाँ खाजा खान सक्नुहुन्छ। यहाँ दृश्य, यहाँ तल मुनि बसेर यता बसेर दृश्य हेरेर अब चाहिँ हामी फर्किन्छौँ।
मान्जा खानु हाङ आज धेरै घुमेर रातो भइसकेको छ। सबै अघिदेखि बाटो जतिकै चुमुक चुमुक गरिरहेको थियो। आज यो साइड हेरेर खानु हाङ खतला हो न खानु हाङ भान्जा
खतला भन्दै खाना यसरी यहाँ आएर खतला।
खतला सिग्मा सिग्मा बोय पनि हान्दैमा त एकचोटि।
देख्नुभयो?
अब यति गरेपछि मम्मीको के अरे भाइरल होइन यो थियो के भन्छ भ्लग भाइरल।
ओ यहाँ भिडियो गर्दा अघि आउँदा गाडी थिएन, अहिले त ऊ तलदेखि ऊ परसम्म गाडी नै गाडी भएछ। माथि पनि उस्तै छ, तल पनि हेर्नु त।
यो सबै किनिदिन्थ्यो कि तर पैसा छैन।
दिन्छु भन्ने हो क्या।
पछाडि बस्न ओह्रालोमा हुँदैन मासु, उयो नानीहरूलाई पछाडि
ऐना हेर्छु म। कति राख्नु।
ऐना हेर्छु भन्नुहुन्छ, ऐनै छैन यतापट्टि।
यहाँ त लुकिङ छैन नि त, ऐना हेर्छु।
ओह्रालोमा हुँदैन क्या छोरा, मलाई अप्ठ्यारो हुन्छ।
मुया मुया
खै जान्छ ल राम्रोसँग कुटुम तँलाई।
कस्तो होला हौ।
ए उ त्यो देखाइदियो ल बक्सिङ स्किल हानिदियो।
लु लु यहाँ
हो हो माइक त्यसो नि हुन्छ यार।
ओइ भिडियो गरेर खिच्नु क्या।
अँ
कस्तो अरे खै म नि हेरौँ ध्यानको।
बटरफ्लाई कि
ओह्रालै ओह्रालो छ, अघि आउँदा चाहिँ अप्ठ्यारो भएको थियो, अहिले जाँदा सजिलो।
सजिलो होइन कि भाइ, भिडियो धेरै लामो भइसक्यो, नगर्न छोडिदे।
केही हुँदैन।
यस्तोमा यो छ नि, यो गिरिरी छ नि, यस्तोमा चिप्लिन्छ स्कुटी। यस्तोमा गोरु त्यो अघि जस्तो बाटोमा ओह्रालोमा चिप्लिन्छ।
घुम्न आउनु है, कता छ यो? हामीलाई उतै भिरमा छोडेर आएको,
अब यहाँ माथिबाट भाइ यता छ, कहाँ छ?
उता गएको छ यो पुल कटेर।
बल भेटिहालेछ, लु
कान्छा क्याप लिएर राख्नु।
भरे खेल्नु। हामी चाहिँ अब माथिदेखि तल झरिसक्यौँ। अब हामी चाहिँ यहाँभित्र पस्छौँ बेलुका स्विमिङ पुलतिर।
मिमा
लु लु स्विमिङ पुल छिटो छिटो
पासु
चाहिँ यहाँ लिपस्टिक थपै क्या हो। हामी चाहिँ यहाँभित्र आइसकेको छौँ। यो भित्र चाहिँ यस्तो राम्रो छ, फुलै फुलबारी मजाले गरेको छ। अनि यहाँ चाहिँ यो चाहिँ लज पनि हो, यहाँ चाहिँ हजुर आएर स्टे गर्न पनि सक्नुहुन्छ। अनि हजुरहरू चाहिँ यहाँ आएर 2-3 दिनको लागि इन्जोय गर्न सक्नुहुन्छ, किनभने यहाँनिर नजिकै छ बिच, खोला नजिकै छ नि त। अनि साथीहरूसँग राति बसेर बार्बिक्यू पनि गर्न सक्नुहुन्छ। यहाँनिर एरिया पनि थुप्रै एरिया छ। अनि यहाँ चाहिँ यहाँदेखि चाहिँ स्विमिङ यतापट्टि आउन, के
उतापट्टि त बच्चा ग्याङलाई हेरेको क्या, अब
अहिले पर गइसक्यो होला स्विमिङ गर्ने ठाउँमा। अनि यता चाहिँ खोला हाम्रो नजिकै, यहाँदेखि चाहिँ नजिकै छ।
सानो देखिरहेको थियो खोला त माथिदेखि हेर्दै
अहिले चाहिँ पानी परेर बाढी आएर नजिकै रहेछ, अरू बेला चाहिँ अलिक परसम्म हुन्छ। अनि सङ्लो पनि हुन्छ।
रिसेप्सन कस्तो मजा आउँदो रहेछ।
खसेर तल मुनि आनन्दले यहाँ चिल गर्दै रहेछन् साथीहरू। हामी त भर्खर आएको फोटो खिच्दा गर्दा गर्दा। किन? ए होइन, स्विमिङ गर्ने अरे केटाहरू। एकैछिन आउनु हुन्न, स्विमिङ गर्नु हुन्न? ल एकछिन बाद ल। अनि हामी चाहिँ अब तल स्विमिङ गर्ने अरे नानीहरू। अनि तल जाँदैछौँ। मेरो छोरा चाहिँ ओभर एक्साइटेड, छोराहरू ओभर एक्साइटेड, आमाहरू चाहिँ गर्मीले फ्याँ फ्याँ भइसकिसक्यो। छोराहरूको चाहिँ एक्साइटमेन्ट सकेकै छैन के घरदेखिको।
खेल्ने
ए खेल्दैन, खेलेर खेल्ने पौडी।
माउ
साथीहरू अहिले पो यो स्विमिङ भनेर आएको, पहिला हामी पौडी खेल्ने भन्थ्यौँ के न भन्दै त भाइ, हामी पौडी खेल्ने भन्ने होइन।
हो हो हामी त्यो उ त्यसमा होइन के अरे त्यो
खोलामा, हाम्रो खोलामा, पत्ला खोलामा। अनि पहिला यहाँ यस्तो थिएन, अहिले त सिनिक्कै बनाएर कति राम्रो बनाएर रहेछ के, यस्तो थिएन नि पहिला।
अनि त्यो यतापट्टि
अब म स्विमिङ गरेको चाहिँ गर्दिनँ कि, किनभने केटाकेटीको अब त्यो गऱ्यो भने ऊ लाग्छ त्यो, अनि अब सबैजनाको प्राइभेसी हुन्छ, त्यही भएर म चाहिँ अब स्विमिङ गरेको भिडियो गर्दिनँ।
यो खेल्न सक्छ नि।
खेल्छ
यसले बाहिर उता उता खेल्ने हो क्या केटाकेटी। ल हौ ल। अब यहाँ हाम्रो मेरो भाइ र यहाँ सोल्टिनी चाहिँ यहाँदेखि जम्प हाने रे, अनि दुईजनाको चाहिँ भिडियो गरिदिनु पर्यो।
जलपरी
ल रेडी,
अनि ना खेल्नुलाई रहर लगाएको होइन, अचम्मै लाग्दो फेरि नाटक फेरि। खै दाइ छिटो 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 जलपडा यहाँ बाँकी छ जानु नै फेरि मस्त फेरि
जाऊ है, होइन जान।
ढिलो भइसक्यो।
यो एन्ट्री लास्ट आउँछ, खतरा आउँछ
फेरि मेरो भाइको चाहिँ फेरि ऊ नै बढी छ क्या, स्वाङै बढी छ क्या यसको चाहिँ।
प्रयास ए जलपडा
आमामा खतरा स्टन हान्थ्यो।
हान्नुलाई पो रहेछ एकछिन भनेको रहेछ त। नानाले भिडियो बनाउँछ अरे हो।
पानी कतिको, कति चिसो छ पानी यहाँ? पाइपको पानी लिँदा कस्तो दामी चिसो आउँछ है, यहाँ दामी चिसो आउँछ। यहाँ आइज त
जलपरी नयाँ चिप्ली भातीलाई फेरि
सोल्टिनी, ऊ यहाँनिर कस्तो चिसो पानी आउँछ।
नै डर लाग्छ त्यहाँ। कतिसम्म
अलिक गहिरो छ। ए तपाईँ त डुब्नुहुन्छ।
जलपडा उभिने
चिसो आउँदो रहेछ।
त्यहाँ म है पछि त पनि उता आइज नानीहरूमा चाहिँ आउँछ मान्छे खेल्छ हो।
म त कोसीको पानी हो क्या यो, मोटरले तानिरहेको छ तल मुनि। हामीले अस्ति हेरिरहेको थियो क्या।
ल्याउने ल्याउँछ यहाँ हेर्नु त, ल्याउने ल्याउँछ।
मेरो छोरा चाहिँ उता जम्प गर्नुलाई रेडी।
त्यहाँ यस्तो यो पाइपबाट आइरहेको छ, ल्याउँदा हुन्छ। मेरो छोरा चाहिँ पर खेलिरहेछ। म छोराहरूको भिडियो चाहिँ नगर्नु पर्यो, छोराहरूको भिडियो गर्नु मिल्दैन अलिक तिनीहरूको। आमा
यता हेर्नु,
हाम्रो चाहिँ यहाँनिर होइन पखालेको छ त।
सोल्टिनीको हात पनि त फोर्छ त्यहाँनिर। अघि मैले त्यहाँनिर
हाम्रो चाहिँ थुक्पा, झोल मोमो,
अघि सोल्टिनीले त्यत्रो नआउनु, तर मैले त्यहाँ पेसाब हेरेको थिएँ।
अनि यहाँ सबैजना खाँदैछौँ। यिनीहरूलाई चाहिँ मैले देखाउन मिल्दैन, यिनीहरू नाङ्गै छ है। गुड खेल न। अब चाहिँ हामी खाजा खान्छौँ। पौडी खेल्ने टिमहरू यतिजना थिए। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। जाऊँ अब घर। ओइ ओइ निस्क।
त्यसमा
हाम्रो चाहिँ स्विमिङ पनि सकिसक्यो। अब चाहिँ हामी घरतर्फ लाग्छौँ।
खोइ त्यो
आइसक्रिम अब बेल्ट लगाएर होस्। अनि त्यही राख्दा हुन्छ क्या, पर्दैन बुझाउनु, त्यही राखिदिने हो।
म जुत्ता लाउँछु नि त।
अब चाहिँ हामी खुट्टा फोहोर हुन्छ हौ, लाउँदिनु त नि।
उता गाडीमा पनि नलाउनु, बोक्नु गाडीमा गरम छ नलाउनु। अटो त हो नि अब हाम्रो,
सफा चाहिँ कहाँ छ र त?
बोकेर हिँड्नु न नलाउनु।
हेर नि त्यहाँ सोल्टिनले यसले
किल्ला हान्नु थाल्नुभयो सोल्टीले। आमा गाडी तपाईँलाई फेरि उता जानु भएन न त, फेरि म तपाईँलाई अटोमा बाहिर झारिदिन्थ्यो। हेर्नु
सोल्टी र सोल्टिनीको चाहिँ यहाँ धमाकादार के भन्छ यसलाई, के अरे सोल्टिनी हो,
माया प्रेम हुँदैछ तर अर्कै खालको।
अर्कै खालको
माया प्रेम हुँदैछ अरे सोल्टी र सोल्टिनीको। लगाउन चप्पल छोरा। चाहिँ सानो केटाकेटी यहाँ आइसक्रिम खानु हुँदैछ सोल्टिनी र सोल्टी।
सोल्टिनीले खाएको देखेर खानु मन लागेको
यसले चाहिँ आज जे पनि सोल्टिनीले गरेको देखेर मात्रै गर्ने अरे क्या। स्विमिङ पनि सोल्टिनी नगर्ने भन्दै थियो होइन, सोल्टिनीले गर्ने भएको अनि सोल्टिनीसँगै स्विमिङ पनि गर्यो हो यसले। अब आइसक्रिम पनि नखाने भन्दै थियो, सोल्टिनीले खाएको देखेर आइसक्रिम पनि खायो यसले। आज सोल्टिनी तपाईँलाई त आज नछोड्ने रहेछ त। सोल्टी र सोल्टिनी यहाँ छुट्टै गाह्रो हुने भयो, अब रुवाबासी हुने भयो त जाने बेलामा। नि।
त्यसले चस्मा किनिदिनु भनेको, कालो चस्मामा रुँदै जान्छु।
आँसु छुपाउनु। ओ
अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ। अनि यहाँको एम्बियन्स चाहिँ यस्तो राम्रो छ अरे, बबाल छ। भाइ तिमी झन्डै छोडेर हिँडेको तै,
फेरि तपाईँले राखेको होइन त्यो।
झन्डै मेरो भाइले छोडिदिएर हिँड्नेछ। हामी चाहिँ जान्छौँ। आऊ छोडा छिटो। जस यस्तो राम्रो छ कि साथीहरू, यहाँ बसेर टक्कसँगले हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ बेलुका टाढो छैन, हाम्रो चाहिँ यहाँ सोमबारेमा हो, चतरा सोमबारे भन्छ यहाँ चाहिँ। पार्टी सार्टी गर्नु पनि मिल्छ यहाँनिर।
उमेर नमिले पनि हाइट मिल्दो रहेछ, लिएर जानुपर्छ ल।
ल ल
फेरि म त सोल्टी खतरा छ, म त उचाल्दै पछार्छु नि फेरि छिटो भन्ने त।
यहाँ चाहिँ अब मेरो भाइले अब सोल्टिनी मन पराएर सोल्टिनीलाई यहाँदेखि लान आँटिसक्यो है।
कहाँ उचाल्न सक्नुहुन्छ हौ तपाईँले? छिटो आऊ। म है।
अझै मेरो भाइले उडाउन आँटिसक्यो सोल्टिनी। नानाहरू चाहिँ अघि त्यहाँ गइसक्यो, यहाँ फोन गरिसक्यो, मार्छ अब कराएर उहाँ परिबाट ए भन्दै कराउँदैछ। हजुर आउनु हुँदैछ, के भयो? आइम आऊ आइम, मार्छ भाउ कराएर। ल अब हामी छुट्ने बेला भयो। यहाँ कस्तो सोल्टिनी र सोल्टिनीको एउटा भिडियो बनाइदिनु पर्यो भनेको,
त्यस्तो इच्छा हुने त अघि ननुहाइ गर्नु पर्यो त।
सोल्टिनी लिनुहोस् न भने भिडियो बनाइदिनु पर्यो दुईजनाको भनेको त। ल राम्ररी जानु होला यता धरान दाजु, ल राम्ररी जानु है।
सोल्टिनी
लु बाई बाई।
ल शुभयात्रा, राम्रोसँग जाने है त।
हुन्छ दाजु हुन्छ,
नानाको वास्ता छैन सोल्टीको।
राम राम। यो रुइसक
आँसु नै आएको थियो त हौ।
नानाको वास्ता छैन, अब सोल्टिनीको लागि रुइराख्नु है सधैँ। नाना भाइलाई राम्रो।
यहाँ मेरो भाइ रुइसकिसक्यो यहाँ। Bye bye. खै बाई गरिदिएको तिमीहरूलाई। अब नानाहरू चाहिँ यहाँदेखि धरान जान्छ, अनि अब हामी चाहिँ घरतर्फ लाग्छौँ। सायद नानाहरूभन्दा छिटो हामी पुग्छौँ है। भोलि त छुट्टी हो, स्याटरडे होइन?
भोलि त साकेला होइन?
अँ
यो तपाईँको,
यतै जाऊँ, यतै मन पऱ्यो हजुरलाई?
यो पनि निकालिदिनु तपाईँलाई।
अँ निकाल्दैन। हामी चाहिँ अघि नै आएर फ्रेसर म चाहिँ अघि नै आएर फ्रेसेस भएर चिसो हावा गर्मी भइरहेको थियो, अनि यहाँ माथि छतमा बसेर चिसो हावा खाँदैछु। छतमा चाहिँ बेलुका भएपछि चाहिँ एउटा कुरो चाहिँ गुड छ क्या बेलुकामा, दिनभर जस्तो गर्मी भए पनि बेलुका चाहिँ यस्तो दामी हावा आउँछ साथीहरू, वा हुन्छ क्या हाम्रो यहाँ छतमा बस्दा चाहिँ। अनि म चाहिँ हावा खाँदैछु, हावा खाँदै मैले चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ। जोस् म पनि पहिलोचोटि गएको त्यो माथि बेलुका त्यो स्विमिङ पुलमा त धेरैचोटि गइसकेँ म, तर त्यहाँ माथि प्याराग्लाइडिङ गर्ने ठाउँमा साह्रै राम्रो लाग्यो मलाई चाहिँ एकदम। फेरि दिउँसो जानु भने चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ हो, गर्मी हुन्छ। हजुरहरू 3-4 बजीतिर जानुभयो भने चाहिँ यस्तो बबाल मौसमले पनि साथ दिने रहेछ। त्यस हामीलाई चाहिँ रमाइलो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्छ अब त्यो पहिला अब गइसक्नु भएको छ भने के कस्तो लागेको थियो भनेर कमेन्ट गर्नु होला। अनि जानु भएको छैन भने प्लिज भिजिट there, मलाई चाहिँ राम्रो लाग्यो। यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। भोलि चाहिँ हाम्रो गाईघाट कम्पिटिसनमा लाने ऊ छ हाम्रो चाहिँ। अब हेरौँ, आफ्नो सक्दो दिने हो। बिचरा भाइ बहिनीहरूले 2-3 दिन सिकेर के नाच्छ र होइन, जस गर्दैछ उनीहरूले गर्नु पनि धेरै नै गरिरहेछ। अनि हामी भोलि अब गाईघाटको साकेलामा भेटौँ हस्। आजलाई चाहिँ यहीँ राख्न चाहन्छु। बाई।